नमस्ते, आम नमस्ते। अहिले जुन रफ्तारमा रासोपा या घन्टी अगाडि बढिरहेको छ, यसो हेर्दा काङ्ग्रेस, एमाले या कुलमान घिसिङ या हर्क साम्पाङको पार्टीमा पनि केही व्यक्तिहरू राम्रा थिए, जित्नुपर्ने थियो, तर के गर्ने, हावाहुरी आएको बेला हामीले आफ्नो सेफ जोन खोज्ने हो, तर हामीले खोज्ने कोसिस गरेनौँ। एमालेमा, काङ्ग्रेसमा या कुलमान घिसिङ या हर्क साम्पाङ राम्रो व्यक्ति पनि थिए, राम्रो व्यक्ति पनि हुन्। जस्तै काङ्ग्रेसमा हाम्रो चन्द्र भण्डारी राम्रो हुनुहुन्छ होइन, चन्द्र भण्डारीले जित्नुपर्ने व्यक्ति हुन्, तर यो हावाहुरीको माहौलमा उनी जित्न सक्दैनन् कि उनीले अलिकति विश्राम लिएको भए राम्रो हुन्थ्यो। त्यसपछि सुनिल शर्मा, उनी पनि राम्रो व्यक्ति हुन्, अलि सही अभिव्यक्ति दिने व्यक्तिमा पर्छन् काङ्ग्रेसमा, उनीले पनि जित्नुपर्ने थियो। तर विडम्बना के हो भन्दाखेरि जब हावाहुरी आइरहेको हुन्छ, तपाईँले कि त सेफ जोन खोज्नुपर्ने थियो कि त चुनाव नलड्नु पर्ने थियो। यसो गरिदिएको भए तपाईँको छवि अझ अलि राम्रो हुन्थ्यो कि, किनभने घन्टी मयको एउटा वेब आएको बेला त्यो वेबमा तपाईँ राम्रो नराम्रो भन्ने नै हुँदैन, त्यो वेबले सबैलाई बगाएर लिन्छ। त्यसैले गर्दा पनि अलिकति तपाईँहरू राम्रो व्यक्ति हुँदाहुँदै पनि पछाडि पर्नुभएको हो कि।